सबै बोतल रहेछ यहाँ चाहिँ, अहिले पनि गरिदिनुहुन्थ्यो। सबै नगरपालिकाले आएर उठाइदियो त यो आगो लाउनु नपर्ने। पर्यटकीय स्थल यस्तो फोहोर छ है, के भन्नु। यति भएपछि अब फ्याल्ने ठाउँ भयो नि, फ्याल्ने ठाउँ नै भरेर अनि कहाँ फालोस् त है। यति भयो भने फ्याल्ने ठाउँ भयो। अब ल सफा पनि भयो। अब यो झाडुको चाहिँ अस्ति हामीले ल्याएको बहिनीहरू राखिदिनु भएको रहेछ। अब एकपल्ट झाडु स्याट स्याट लगाइदियो अरे। आजको बिहानी स्वस्थमय बिहानीबाट बिदा हुन्छ। हैट, यति फोहोर सफा गरेको है, कस्तो ढाडको ठुलो भारी बोकाको बिसाएको जस्तो भयो त, आनन्द आएको नि, कत्रो भारी बिसाएको जस्तो लागेको नि, खुल्ला भएर। यतिको भयो भने चाहिँ अब फोहोर फाल्ने ठाउँ पनि भयो, झोला पनि खाली भयो। एउटा चाहिँ बोतल छ, जलाउनु नमिल्ने। यो बोतललाई चाहिँ कसरी समाधान गर्ने? अब नगरपालिका गाडीले आएर लाँदैन होला, अब खाली बोतलवालाहरू यहाँसम्म आउँदैन होला। अब यसलाई कसरी समाधान गर्छ यो चाहिँ मलाई थाहा भएन। अब बोकेर लानु पनि गाह्रो होला, हिँड्दै बोकेर खत्राङ खुत्रुङ गर्दै। खाली बोतलवाला भनेर फेरि कुकुरले ओभर भुक्छ नि, झोलाहरू बोकेर फोहोर टिप्यो भने कुकुरले पनि क्या हेप्छ। अब यसो बढाल्ने, यस्तो सफा क्लिक्क बनाएर गएको थिएँ। यस्तो भन्दा यहाँ आएर सुतौँ सुतौँ लाग्ने बनाइदिएको थिएँ होइन। फेरि पढे लेखेको बुद्धिजीवीहरू आइहाल्छ यस्तो फोहोर गर्नलाई। सुन्तला एभागाडोको खोलहरू भयो टन्नै रहेछ यहाँ त। हाम्रो पर्यटकीय स्थलमा यसो आउँदा पनि यार कस्तो सफा सुतौँ सुतौँ लाग्ने हुनुपर्छ अनि पो मजा आउँछ छैन। यस्तो सफा गरेर गएको होइन, क्लिक्क टल्काएर गएको थिएँ, यस्तो मैला भइसक्यो। ल आजको चाहिँ व्यायाम राम्रो भयो। आफ्नो गाउँठाउँ सफा गर्न कसैलाई पर्खी पनि राख्नु पर्दैन है, आफूले सफा गर्नु सक्यो भने राम्रो, आफ्नो खुसीले गर्ने हो। अरूले के भन्छ कसलाई पर्खेर भन्दा नि आफूलाई मनमा लागेको कुरा। मलाई चाहिँ फेरि आफू हिँडिरहेको ठाउँ सफा होस् भनेर धरानको एउटा पर्यटकीय स्थल, मुख्य पर्यटकीय स्थल यो हो। हाइकिङहरू आउने, घुम्न आउँदा, धरान भ्यू हेर्न आउँदा, अनि प्याराग्लाइडिङ पनि हुन्थ्यो यहाँबाट। अहिले चाहिँ प्याराग्लाइडिङ त्यति गर्दैन। हाम्रो रामप्रसाद दाइ हो यहाँ प्रायः प्याराग्लाइडिङ गर्ने, अहिले उहाँ त अब श्रमदानमै व्यस्त छ। अनि अर्को प्याराग्लाइडिङ चाहिँ माथि हुन्छ। यस्तो पर्यटक धरानलाई मजाले हेर्नलाई यही हो स्पेसल ठाउँ। अनि प्लस हाइकिङ एकदम बढी सर्टमा एकदम अपहिल एक्सर्साइज, फुल एक्सर्साइज हुने चाहिँ यो चिम्ने डाँडा हो। तपाईँको ठ्याक्कै नर्मली हिँड्नेलाई 1.5 घन्टा लाग्छ, अनि अलिकति ठिक्कको हिँड्नेलाई 1 घन्टा र अलिक फास्ट हिँड्नेलाई 35 मिनटसम्ममा यो डाँडा आइन्छ। एकदम short and sweet full exercise हुने। त्यही भएर यो हामीले सफा राख्नुपर्छ। जो आउँदा पनि हेर्दा आनन्द सफा देखोस्, गुघारीमा बसेको जस्तो फोहोर त्यो सुँगुर खोरमा बसेको जस्तो नहोस्। सबैले आएपछि आफूले आफ्नो जिम्मेवारी मात्र, अरूले ल्याएको सफा गर्नु परेन, आफ्नो जिम्मेवारी मात्र पुरा गऱ्यो भने त्यत्तिकै सफा हुन्छ है त। यो बिहानीको स्वस्थमय पदयात्रा प्लस सरसफाइ, बिहानीको सरसफाइबाट म आजको लागि चाहिँ यति नै हो। यहाँ जो यो मलाई आउँदा उकुस मुकुस हुन्थ्यो, अब यहाँ तल पनि छ एउटा, तलको चाहिँ भोलि गर्छु। यहाँ उकुस मुकुस हुन्थ्यो, अब कहाँ फाल्नलाई पनि खोइ लथालिङ्ग भइसकेको थियो। यति भयो भने कमसेकम फ्याल्ने आउनेले पनि एउटा खाली ठाउँ देखेर यसो फ्याल्छ। र बोतलहरूलाई चाहिँ कसरी विसर्जन गर्नेलाई चाहिँ अलिकति समस्या छ यो। र आजको चाहिँ यो बिहानीको ब्लगबाट बिदा हुन चाहन्छु। Hope to see soon, bye, take care. सम्पूर्णमा शुभ प्रभात। चिन्डे डाँडाबाट धरानको बिहानी भइसकेको छ सूर्य उदयसँगै, र दिन चाहिँ एकदम तुवालोले ढाकिएको छ, त्यस्तो खुल्ला छैन आज। तराई भूभागहरू पनि मधुरो देखिरहेछ। आजको सूर्योदय भनेपछि 7:20 हामी देख्न सक्छौँ घाम डाँडाबाट बाहिर निस्किसकेको छ। धरानको लागि चाहिँ अब उता चाहिँ अलिक अगाडि नै भइसकेको होला बाहिरतिर चाहिँ। जति नै मान्छेलाई भने पनि के यस्तै छ, खाएर यसरी फोहोर गरेर गएछ। के भन्ने र है, खाएर सुन्तलाहरू खाएर यसरी फोहोर गरेर गएछ। कहिले बुद्धि आउने मान्छेको। झाडु लगाइदिनु हुन्थ्यो, हाम्रो दोकानको बहिनीहरूले खोल्नु भएको छैन, त्यहाँ राखिराख्नु भएको छ झाडु। अनि यति टिपिदिँदा नि यो ठाउँ कति सफा भयो क्या। यति धुलोले पनि फोहोरले पनि कति फोहोर ठाउँ देखिरहेको थियो, अब सफा देख्यो। यति फरक हुन्छ क्या, मान्छेले चाह्यो भने अलिकति फोहोर मात्र गरेर नै यो ठाउँ सधैँ सफा हुने थियो। तर के गर्नु मान्छेहरू त्यही त हो, चित्त बुझ्दैन, फोहोर नगरी सुँगुरको खोरमा बस्ने बानी होला। यो पनि जलाइदिनु कि नगरपालिकाले लान्छ, केही छैन। अब नगरपालिकाले लान्छ भनेर छोडिदिएको, जलाइ नै दिनुपर्छ। हेर्दा फोहोर देखिन्छ, धन्न एक साइडमा राख्ने ठाउँ चाहिँ भइरहेछ अहिले, नभए चाहिँ जलाइ नै दिनु पर्ला जस्तो भयो। कहिले लान्छ लान्छ जस्तो फोहोर देखेको। पर्यटकहरू आउने ठाउँ त सफा हुनुपर्छ, देखिनु पऱ्यो नि। कहीँबाट बाहिरबाट आएकोहरूले पनि यसो हेर्दा नि कति साँच्चै नै धरान चाहिँ स्वर्गै रहेछ भन्नुहोस्। ट्राई हान्नु पऱ्यो आगो लगाएर।
त्यहाँबाट त्यहाँबाट पाउँछ। पोखरा मान्छे के भयो मान्छे 2 वर्ष चाहिँ घर गयो भने चाहिँ बुढोले चाहिँ मार्छ भनेर बुढोलाई पुग्नै पर्छ। बुढोले चाहिँ मार्छ पुगेन।
कहाँ गएको रहेछ हाम्रो बस चाहिँ?
पोखरा बनाएर बुढोको लागि त्यो एउटा पोखरा
के
पऱ्यो। एउटा बाइक म आउँदा 2500 15,000।
रहेछ यहाँ चाहिँ, उनीहरूले पनि गरिदिनुहुन्थ्यो। सबै नगरपालिकाले आएर उठाइदिए त यो आगो लाउनु नपर्ने। पर्यटकीय स्थल यस्तो फोहोर छ है, के भन्नु। सफा भयो भने फोहोर राख्नेलाई पनि राख्ने ठाउँ देखेर हाल्छ होला, सफा देख्यो भने फोहोर देख्छ अनि ए फोहोरै रहेछ भनेर झन् थपिदिएर राख्छ। यसलाई खाली गर्नु पऱ्यो। अब बोतल चाहिँ यहाँ हालिदिनु।
तिमीलाई थाहा छ यो बाटो त उसले घरले अगाडि तानेको थियो अनि ऊ विश्व आगमन मलाई 2 हप्ता।
ल सफाचट गरियो, खाली भयो। अब चाहिँ फोहोर हाल्दा पनि भयो नि। ए त अझै छ, अझै प्लास्टिक रहेछ। यति भएपछि अब फ्याल्ने ठाउँ भयो नि, फ्याल्ने ठाउँ नै भरेर अनि कहाँ फालोस् त है। यति भयो भने फ्याल्ने ठाउँ भयो। अब ल सफा पनि भयो। हो यो झाडु कुच्चो अस्ति हामीले ल्याएको बहिनीहरू राखिदिनु भएको रहेछ। अब एकपल्ट झाडु स्याट स्याट लगाइदियो अरे। आजको बिहानी स्वस्थमय बिहानीबाट बिदा हुन्छ। हैट, यति फोहोर सफा गरेको है, कस्तो ढाडको ठुलो भारी बोकाको बिसाएको जस्तो भयो त, आनन्द आएको नि, कत्रो भारी बिसाएको जस्तो लागेको नि, खुल्ला भएर। यतिको भयो भने चाहिँ अब फोहोर फाल्ने ठाउँ पनि भयो, झोला पनि खाली भयो। एउटा चाहिँ बोतल छ, जलाउनु नमिल्ने। यो बोतललाई चाहिँ कसरी समाधान गर्ने? अब नगरपालिका गाडीले आएर लाँदैन होला, अब खाली बोतलवालाहरू यहाँसम्म आउँदैन होला। अब यसलाई कसरी समाधान गर्छ यो चाहिँ मलाई थाहा भएन। अब बोकेर लानु पनि गाह्रो होला, हिँड्दै बोकेर खत्राङ खुत्रुङ गर्दै। खाली बोतलवाला भनेर फेरि कुकुरले ओभर भुक्छ नि, झोलाहरू बोकेर फोहोर टिप्यो भने कुकुरले पनि क्या हेप्छ। अब यसो बढाल्ने, यस्तो सफा चिलिक्क बनाएर गएको थिएँ। यस्तो भन्दा यहाँ आएर सुतौँ सुतौँ लाग्ने बनाइदिएको थिएँ होइन। फेरि पढे लेखेको बुद्धिजीवीहरू आइहाल्छ यस्तो फोहोर गर्नलाई। सुन्तला एभागाडोको खोलहरू भयो टन्नै रहेछ यहाँ त
मोडहरूमा
हाम्रो पर्यटक स्थलमा। यसो आउँदा पनि यार कस्तो सफा सुतौँ सुतौँ लाग्ने हुनुपर्छ अनि पो मजा आउँछ
पलहरूमा
छैन।
थमथमाउँदै आफैलाई सम्हाल्छु।
यस्तो सफा गरेर गएको होइन।
जिन्दगीका हरेक मोडहरूमा खुसी भई बिताउन चाहन्छु म। अप्ठ्यारा ती पलहरूमा थमथमाउँदै आफैलाई सम्हाल्छु म। आफ्नो हातमा नभए केही पिर चिन्ता लिने किन र म। जे छ भाग्यमा हुने नै छ भन्दै त्यसैमा रम्न चाहन्छु म। एक बारको यो जिन्दगी जिउनु छ रमेर, आफू खुसी हुनलाई कसले रोक्न सक्छ र।
ल आजको चाहिँ व्यायाम राम्रो भयो, आफ्नो आफ्नो गाउँठाउँ सफा गर्न।
कसैलाई पर्खी पनि राख्नु पर्दैन है, आफूले सफा गर्नु सक्यो भने राम्रो, आफ्नो खुसीले गर्ने हो। अरूले के भन्छ कसलाई पर्खेर भन्दा नि आफूलाई मनमा लागेको कुरा। मलाई चाहिँ फेरि आफू हिँडिरहेको ठाउँ सफा होस् भनेर धरानको एउटा पर्यटक स्थल, मुख्य पर्यटक स्थल यो हो। हाइकिङहरू आउने, घुम्न आउँदा, धरान भ्यू हेर्न आउँदा, अनि प्याराग्लाइडिङ पनि हुन्थ्यो यहाँबाट। अहिले चाहिँ प्याराग्लाइडिङ त्यति गर्दैन। हाम्रो रामप्रसाद दाइ हो यहाँ प्याराग्लाइडिङ गर्ने, अहिले उहाँ त अब श्रमदानमै व्यस्त छ। अनि अर्को प्याराग्लाइडिङ चाहिँ माथि हुन्छ। यस्तो पर्यटक धरानलाई मजाले हेर्नलाई यही हो स्पेसल ठाउँ। अनि प्लस हाइकिङ एकदम बढी सर्टमा एकदम अपहिल एक्सर्साइज, फुल एक्सर्साइज हुने चाहिँ यो चिम्ने डाँडा हो। तपाईँको ठ्याक्कै नर्मली हिँड्नेलाई 1.5 घन्टा लाग्छ, अनि अलिकति ठिक्कको हिँड्नेलाई 1 घन्टा र अलिक फास्ट हिँड्नेलाई 35 मिनटसम्ममा यो डाँडा आइन्छ। एकदम short and sweet, full exercise हुने। त्यही भएर यो हामीले सफा राख्नुपर्छ। जो आउँदा पनि आनन्द सफा देखोस्, गुघारीमा बसेको जस्तो फोहोर त्यो सुँगुरको खोरमा बसेको जस्तो नहोस्। सबैले आएपछि आफूले आफ्नो जिम्मेवारी मात्र, अरूले ल्याएको सफा गर्नु परेन, आफ्नो जिम्मेवारी मात्र पुरा गऱ्यो भने त्यत्तिकै सफा हुन्छ है त। त्यो बिहानीको स्वस्थमय पदयात्रा प्लस सरसफाइ, बिहानीको सरसफाइबाट म आजको लागि चाहिँ यति नै हो। यहाँ चाहिँ यो मलाई आउँदा उकुस मुकुस हुन्थ्यो, अब यहाँ तल पनि छ एउटा, तलको चाहिँ भोलि गर्छु। यहाँ उकुस मुकुस हुन्थ्यो, अब कहाँ फाल्नलाई पनि ब्याग खै लथालिङ्ग भइसक्यो क्या। यति भयो भने कमसेकम फ्याल्ने आउनेले पनि एउटा खाली ठाउँ देखेर यसो फाल्छ। बोतलहरूलाई चाहिँ कसरी विसर्जन गर्नेलाई चाहिँ अलिकति समस्या छ यो। र आजको चाहिँ यो बिहानीको ब्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye, take care.